हजुरको शुभ नाम के हो हजुर?
मेरो नाम करवीर बोहरा,
ठेगाना कहाँ हो?
गाउँपालिका नौगाड, वडा नम्बर 3 खार।
अनि कति वर्षको हुनुभयो हजुर?
म 63 वर्षको हुँ हजुर।
ए, हजुरलाई कालापानीबारे थाहा छ? कालापानी पुग्नु भएको छ?
अलिकता पुगेको छु हजुर त्यहाँ म। त्यो जो बेला प्रेमसिंह धामीको श्रीमती त्यहाँ भ्रमणमा जानुभएको छ त्यो बेला म पुगेको हुँ। गुन्जीबाट मेरो पितृको घरबाट पुगेको हुँ। कालापानी म पुगेको छु हजुर।
ए, प्रेमसिंह धामीजीको म्याडमसित कति कति सालतिर हो थाहा छ?
श्रीमती गएको बेला त्यो साल छैन, त्यो गया हुन्थ्यो भ्रमणमा गया हुन् प्रेमसिंह धामीको श्रीमती।
कतिजना गएको थिए?
ती 15-20 जना जति गया हुन्।
ए अँ
तिनी हाम्रो मित्रको घरमा मैले एउटा बाख्रा पनि दिया हुँ तिनलाई खानालाई।
अँ अँ
हाम्रो मित्र भयो भने तिनलाई खानाको सरसामान जुटाउन, तिनलाई खानापिना खुवाउन, चिया खुवाउन म पनि बसेको हुँ।
अँ
लिभो हेरेर आया हुन्। 2 घन्टा भनौँ या 3.5 घन्टाभन्दा माथि तिनीहरू बसेन।
अँ अँ
त्यहाँबाट ती आया हुन्।
अँ
तिनीहरू जाँदै त्यसपछि भारत सरकारको सेनाले तैलेबाट त्यो उसको हुन्छ नि त्यो र उसको टिनको घर होइन कि त्यो प्लास्टिकको घर लिँदै सिमाना, प्लास्टिक घर लिँदै सालन्ती सिमाना च्याप्दै प्लास्टिक घर लिँदै सालन्ती।
अँ अनि नानी, त्यो जहाँ कालापानी भारतीय सुरक्षाकर्मी बसेका छन् नि, त्योभन्दा माथि त्यो बाटोबाट चाइनातिर जानुभएको छ?
त्यो बाटोबाट चाइना जानुभएको छैन, तिनीहरू जान्छन् चाइना। त्यो बाटो भारतका व्यापारीहरू र तिनीहरू जान्छन्।
ए, त्यो बाटो तपाईँहरू हिँड्न पाउँथ्यो कि पाउँदैन? तपाईँहरूले हिँड्न पाउनुहुन्थ्यो कि नै त्यो बाटो?
हामीहरू हिँड्न पाउँदैन। हामी त्यहाँ पाठा लिए भने यहाँ बस्नु हुँदैन भनेर हामीलाई त्यहाँहरू खेद्छे। हाम्रा त्यहाँका ठुल्ठुला सहहरूको घरमा बसेर हामी तिनीहरू भन्थे माथि चाइनाले चराउँदैन भने हाम्रो यहाँ लगेर चराउ भन्थे। तर त्यहाँ त्यहाँ सेना बाहेक बस्ती नै छैन।
त्यहाँ त सेना बाहेक बस्ती नै छैन। कहाँका साहुकार? कहाँ?
सौ तिनी त छाउरका छाउरा हाम्रो नेपालका तिनीहरूले भने हो।
ए, साहुले। ए, त्यहाँ
तर हामी त्यहाँ जाँदाखेरि तिनीहरूले हामीलाई यहाँ बस्नु हुँदैन भनेर नखेल्ने काम गरे हो। हामी त्यहाँबाट पाठा चराउँदैन। हाम्रो सिमानामा हामीले चराउन पाठा भेडा बाख्रालाई चराउन नपाउँदा हामीलाई धेरै दुःख लाग्यो। तर के गर्ने, हाम्रो दुःखले के गर्ने, सरकारले वार्ता गर्दैछ दिनु, पत्रकार हुँदैछन्, तिनीहरू हुँदैछन्। भारत सरकारले सीमा चेप्दै जाने क्रम छ। अहिले पनि हिजो अस्ति, आजै पनि हिजो अस्ति नेपाल सरकारले हामीले यस्तो गरेका छौँ भनेर पत्रकारहरू पेपर पनि छापेर
त्यो कालापानी भारत हो कि नेपालको हो पहिले?
सबभन्दा पहिले हाम्रो पूर्वहरू पनि भन्थे, हरेक मान्छेहरू भन्थे कालापानी हाम्रै हो, कालापानीदेखि हाम्रो नेपाल हो भनेर भन्थे। तर हाम्रो नेपालको सीमा चाहिँ जो सीमा थियो त्योभन्दा धेरै चेपिसकेको देखिन्छ। माया धेरै लाग्यो, गर्ने क्या, हामी अब 63 वर्षको मान्छे, हाम्रो भन्या पनि लाग्दैन। नेपाल सरकारले वार्ता गर्दै सीमा चेप्दै वार्ता गर्दै सीमा चेप्दै गरेको।
त्यहाँ छाङ्ग्रू र तिङ्करमा बस्ने साहुकार समुदाय छन् नि, उनीहरू नेपालको हो भन्छन् कि भारतकै हो भन्छन्?
हजुर, तिनीहरू नेपालकै भनेर तिनीहरूसँग नेपालकै भन्छन्, तिनीहरू नेपालकै भन्छन्, तिनीहरू भारतबाट।
भन्छन्। अनि विरोध त गर्दैनन् नि भारतीय सेना बस्दाखेरि त्यहाँ त्यो भारतले छोड्नुपर्छ भनेर नारा जुलुस विरोध त केही गर्दैनन् नि त तिनी त।
तिनीहरूले कहाँ गर्ने हो?
किन?
त्यहाँ आफ्नो सुरक्षाकर्मी छैन, त्यहाँ सेना छैन, उनीहरूलाई पनि डर लाग्छ नि, सेना छैन, सुरक्षाकर्मी छैन। हुँ त हो, उनीहरू भन्न सक्छन्, तर भन्नलाई उनी अब एकोहोरो भयो, सेना छैन, त्यसमा कुनै ऊ छैन, त्यस उसले उनी भन्न सक्दैनन्।
डराउने। ए, उनीहरू हिँड्ने बाटो पनि नेपालबाट छैन भन्छन् असेल हो?
नेपालबाट नभएपछि गुलाम भएर उनीहरूले कुन्चा माथि र तली लिन्छन्, जेठमा माथि जान्छन् र कार्तिकमा तली आउँछन् उनीहरू।
कुन बाटो?
कुन भारतबाट आउँछन्। पहिले त एकचोटि त नेपालैबाट नेपालमा पनि आए हुन्, अहिले त बाटो छैन।
कब नेपालबाट कहिले थियो बाटो त्यहाँ?
त्यो जुन बेला हाम्रो संसद बहादुर अत्याल हुनुहुन्थ्यो उस बेला चाहिँ त्यो बाटोमा हाम्रो नेपालबाटै हिँड्थे। अहिले त बाटो खुत्रा भएर हुँदैन त्यहाँ।
अनि बहादुरसिंह ऐतवाल हुँदाखेरि बाटो हुने, अहिले नहुने कारण के रहेछ?
हुने कुन्ने हामीलाई थाहा छैन, अब कुन्ने हामीलाई थाहा छैन।
ए ए अच्छा। अनि हजुर कति वर्षको हुनुहुन्थ्यो त्यो कालापानी पुग्ने बेला उमेर?
कालापानी पुग्ने बेला 50-55 वर्षको हुनुहुन्थ्यो म।
ए, अनि के काममा जानुभएको थियो?
म पाठाको साथ जाने, भेडा बाख्राको गोठालो हुँ हजुर। म त्यहाँ पाठा
कति बाख्रा छन् हजुरका? भेडा बाख्रा कति छ उतिखेर
उस बेला 100-150सम्म थिए। अहिले त छोराहरूले बिग्रेर कति पनि छैन। एउटा कान्छो जेठो छोराले 40 बाख्रासम्म खरिदिएको छ पाठा।
अहिले?
हजुर
अनि त्यसो हो भने तपाईँहरू त्यहाँ कालापानी जाँदाखेरि भारतीयले खेद्थे कि राम्रोसित बस भन्नुहुन्थे, चराउन दिन्थे हिँड्न?
हजुर। यहाँ नबस्ने, यहाँ नबस्ने, यहाँ बस्ने, तली तली जाने, खेद्न खेदिनँ हो, खेदिनँ, तर यहाँ नबस्ने, भनेर भन्थे। खेद्न त खेदेन, तर सेनाले खेदेन, त्यहाँका पारीका त्यहाँका गाउँलेहरूले हाम्रो जमिन हो, यहाँ बस्नु हुँदैन भनेर भन्थे।
ए, कति वर्ष जानुभयो हजुर त्यहाँ अहिलेसम्म? कति पटक
म त 30 वर्षदेखि म 60 वर्षसम्म गएँ हजुर।
त्यहाँ जानुभयो? ए,
60 वर्ष, त्यहाँदेखि म हिँड्न पनि सक्दैन, पाठा पनि छैन, अब जान पनि सक्दैन हजुर।
जानुहुन्न। ए, अनि हजुरको विचारमा हजुर के भन्नुहुन्छ, नेपाल सरकारले कालापानीको बारेमा भारतसित कुरा गरोस् भन्नुहुन्छ कि भारत सरकारलाई नेपालको त्यो ठाउँ छाडिदिए नि हुन्छ, यताको बचाए हुन्छ भन्नुहुन्छ?
त्यो होइन कि हाम्रो भूमिलाई हामीलाई माया लाग्छ।
लाग्छ।
हाम्रो भूमिलाई भारत सरकारलाई छोड्नै पर्छ। हामीले चाहिँ भारत सरकारको भूमि साथ हामीले हात तान्न पाइँदैन, हाम्रो भूमि छोड्नै पर्छ भारतले।
भारतले नछोड्यो भने त के गर्ने?
अब नछोड्यो भने के गर्ने? सरकारले वार्ता मात्र गरेर पेपर मात्र निकालेर हुँदैन, त्यसमा सेना हाम्रो राख्नै पर्छ।
कहाँ राख्नुपर्छ सेना? सेना कहाँ राख्नुपर्छ?
सेना भर्सक भने त्यो कालापानीकै छेउछाउमा हाम्रै सिमानामा राख्ने हो।
ए,
यदि होइन सक्ने होइन भने त अब के गर्ने हो, हामीलाई थाहा छैन, सरकार मात्र गर्ने हो, हाम्रो त केही भेलो रहेन।
अहिले सरकारमा नेपालमा जो काठमाडौँमा नारा जुलुसहरू भइरहेछन् नि, कालापानीबाट भारतले छोड्नुपर्छ, नेपालको नक्सा पनि भारत, नेपालको सिमानाको नक्सा पनि भारतले हाल्यो भन्ने जो जुलुस हडताल निस्किएको छ नि, त्यो निस्किनु ठिक छ कि गलत छ त्यो?
हजुर हजुर, ठिक ठिक, म पनि नेपाली छोरा हुँ, ठिक त्यो, ठिक।
किन हो?
आफ्नो आफ्नो भूमि छोड्नु हुँदैन।
ठिक गरेका छन् हो।
आफ्नो भूमि नेपाल सरकारले यदि सरकार गर्ने हो भने, यदि बाबुका छोरा हुन् भनेपछि नेताहरू त्यो भूमिलाई हाम्रो छोड्नै छोड्नु हुँदैन।
ल ल, धन्यवाद हजुर।
यो छ मेरो आह्वान। त्यो सिमाना छोड्नै छोड्नु हुँदैन, हाम्रो नेपाल आमालाई छोड्नु हुँदैन।
न भारतकै पो हो कि त्यो, के थाहा, त्यो भारतकै पो हो कि?
भारतको भएपछि पनि पहिलेको त्यहाँ के न के होला, यहाँ सीमा नक्सा त्यो पनि हेर्ने हो। अगाडि पनि वार्ता हुँदै थिए, अगाडि पनि त्यहाँ पेपर निकाल्दै थिए, त्यसको हिसाबले हेर्ने हो।
ल, अरू केही भन्नु छ कि अन्तिममा छिटो केही भन्नुपर्दा अरू के भन्नु?
सरकारले, अहिलेको सरकारले कुरा बहस, यहाँसम्मका सरकारले पनि कुरा बहस गर्ने, कुरा बहस गर्दै सीमा च्याउँदै, कुरा बहस गर्दै सीमा अझ पनि हिजो अस्ति नै कालापानीको कुरा हुँदैछ, तर त्यो कालापानीको कुरा हुँदैछ, अझ भारत सरकार तयार हुन्छ अब त्यहाँ अरू सीमा चेपिन्छ। म त्यस्तै भन्छु, अरू कुरा के।
अरू चेपिन्छ। ल ल, धन्यवाद हजुरलाई। ल।